नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिल सिफलमा रहेको टेक्सस इन्टरनेसनल स्कुलको यो प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् मङ्सिर 21 गते शनिबार सिफलमा रहेको टेक्सस मन्टेसोरी स्कुलले मन्टेसोरी ट्यालेन्ट सो कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ टेक्सस इन्टरनेसनल स्कुलका संस्थापक प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ यहाँलाई र सम्पूर्ण केटिएम खबर.कमलाई।
कार्यक्रम कस्तो चलिरहेको छ सर?
ठिक छ, एकदमै हजुरको चाहिँ वन्डरफुल्ली अगाडि बढिरहेको छ। अहिले चाहिँ ससाना हाम्रो चाहिँ स्पेसली मोन्टेसरी स्कुलमा अध्ययनरत बच्चाहरूको लागि यो कार्यक्रम हामीले आयोजना गरेका हौँ र सबै ससाना बच्चा बच्चीहरूको चाहिँ अहिले गार्जेन्सहरूको उपस्थिति पनि साह्रै राम्रो छ र आफ्नो चाहिँ छोराछोरीहरूले गरेको प्रस्तुति देखेर सबै अभिभावकज्यूहरू एकदमै खुसी भइराख्नु भएको छ, एकदम रमाइराख्नु भएको छ। त्यो कारणले कार्यक्रम एकदमै राम्रोसँग अगाडि बढ्दै गरेको अवस्था छ।
सँगै कार्यक्रममा को कसको उपस्थिति रहेको छ सर आज?
डेफिनेटली आजको कार्यक्रममा हामीले अतिथिको रूपमा हाम्रो चाहिँ फिल्म इन्डस्ट्रीका एकदमै चिरपरिचित नायिका रेजिना उप्रेतीज्यूलाई हामीले चाहिँ निम्तो गरेका छौँ। त्यसै गरी सयौँको सङ्ख्यामा फिल्म इन्डस्ट्रीमा डान्स डिरेक्सन गरिसक्नु भएको हाम्रो गोविन्द राई सरलाई हामीले चाहिँ निम्तो गरेका छौँ र लगायतका व्यक्तित्वहरूलाई यस कार्यक्रममा हामीले चाहिँ अतिथिको रूपमा उहाँलाई चाहिँ निम्तो गरेर यो कार्यक्रमको शोभा बढाउनु र यो कार्यक्रमलाई एकदम भव्य र सभ्य तरिकाबाट अगाडि बढाउने कोसिस गरिरहेका छौँ।
नानी बाबुहरूको साङ्गीतिक प्रस्तुति हामीले देखिरहेका छौँ। विशेष गरी आजको कार्यक्रमको मूलत आकर्षण के के रहन्छ सर?
पक्कै पनि यो मोन्टेसरी ट्यालेन्ट सो हो यो कार्यक्रमको नामै। त्यो कारणले गर्दाखेरि जति पनि विद्यार्थीहरूले चाहिँ मोन्टेसरीमा अध्ययनरत हुनुहुन्छ उहाँहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने थलोको रूपमा आफ्नो प्रतिभा चाहिँ जुन आफूभित्र लुकेर रहेको छ त्यसलाई चाहिँ प्रस्फुटित गर्ने दिनको रूपमा चाहिँ हामीले यो आजको कार्यक्रमलाई लिएका छौँ र उहाँहरूको यो यस्तो खालको कार्यक्रमले चाहिँ उहाँहरूको सर्वाङ्गीण विकासमा पनि जोड दिन्छ। त्यो कारणले गर्दा पनि यो खालको कार्यक्रममा हामीले जोड दिँदै आइरहेका छौँ।
कार्यक्रमको समयावधि आज कति रहनेछ सर?
लगभग यो कार्यक्रम हामीले हजुरको चाहिँ 4 देखि 4.5 घन्टा अवधि चाहिँ रहन्छ भन्ने हामीले सोचिरहेका छौँ र लगभग हामीले जुन एउटा कार्यक्रमको जुन समय एक खालको चाहिँ परिकल्पना गरेका छौँ त्यही समय अवधिभित्र यो कार्यक्रम सकिन्छ भन्ने पनि हामीलाई लागिरहेको छ।
र आफ्ना अभिभावकहरूलाई साक्षी राख्दै विद्यार्थी नानी बाबुहरूले आफ्नो साङ्गीतिक प्रस्तुतिहरू दिइरहनु भएको छ। मूलत मन्टेसोरी तहमा यी यस्ता कार्यक्रम किन आवश्यक छ सर?
अहिले समय पनि हजुरको चाहिँ स्मार्ट पिपलहरूकै रह्यो क्यारे होइन, के त भन्दाखेरि कुनै पनि विद्यार्थी गोल्ड मेडलिस्ट छ, उसँग बुकिस नलेज प्रशस्तै छ, तर उसको भोलि चाहिँ जब त्यो विद्यार्थी रियल फिल्डमा जान्छ होइन, तब उसँग चाहिँ त्यो खालको चाहिँ स्किल भएन, ट्याक्टफुलनेस भएन, आफ्नो चाहिँ मानिसहरूसँग गएर चाहिँ त्यो खालको व्यवहारहरू चाहिँ देखाउन सकेन भनेदेखि चाहिँ पक्कै पनि के त भन्दाखेरि उसको बुकिस नलेजले मात्र उसलाई चाहिँ अगाडि बढ्न सहयोग गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ यस्तो खालको चाहिँ कार्यक्रम गर्छौँ जसले चाहिँ उनीहरूलाई बुकिस नलेज भनौँ न, त्यसमा चाहिँ अब 4.4 GPA A+ ल्याउनु त सहयोग गर्छ नै, त्यो सँगसँगै के त भन्यो भन्दाखेरि हजुरको चाहिँ उनीहरूलाई भोलि चाहिँ जब उनीहरू समाजमा जान्छन् त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ समस्याहरूसँग डिल गर्छन्, तब चाहिँ उनीहरूले आफूले आफूलाई चाहिँ एकदमै outstanding प्रस्तुति गर्नुको लागि राम्रो साह्रै सफल रहनेछ भन्ने चाहिँ मैले अन्दाज गरेको छु।
In the meantime, I would see the respected CEO of Texas Network Foundation and the director of Texas Network Foundation.
किनभने उहाँहरू एकदमै धैर्य धारण गरेर आफ्नो छोराछोरीले कस्तो खालको चाहिँ कार्यक्रम प्रस्तुत गर्ने हो भनेर त्यो हेर्नुको लागि भित्रदेखि एकदम उत्साहित भएर त्यो धैर्यका साथ उहाँहरू बसिराख्नु भएको छ।
So thank you so much.
त्यो कारणले गर्दा पनि यो कार्यक्रम एकदमै सभ्य हुनेछ र भव्य हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
सँगै मैले सरको कुरा
पक्कै पनि म यो संस्थाको हजुरको चाहिँ भनौँ यो स्कुलको चाहिँ प्रिन्सिपल मात्र नभइकन आजको दिनमा मैले जोड्दाखेरि चाहिँ मेरो सानी छोरी जो चाहिँ अहिले चाहिँ पिजीमा प्ले ग्रुपमा पढ्दै हुनुहुन्छ, उहाँलाई आज मैले फर्स्ट टाइम स्टेजमा देखेँ र वास्तवमा एज अ गार्जेन जब आफ्नो चाहिँ छोराछोरीहरूलाई स्टेजमा उनीहरू कुनै पनि कार्यक्रममा चाहिँ भाग लिएर पर्फर्म गर्दै हुन्छ, भित्रदेखि एकदमै खुसी लाग्दो रहेछ होइन, एकदमै हजुरको चाहिँ ओहो मेरो छोरा आएको मेरो छोरी आज स्टेजमा हजुरको चाहिँ गएर पर्फर्मेन्स गर्दैछ भन्ने खाले त्यसले चाहिँ हामी आफूलाई पनि हजुरको चाहिँ भित्रदेखि एक खालको चाहिँ अर्को एकदम मिठो खालको फिलिङ हुने होइन, हजुरको चाहिँ त्यो खालको उत्साहजनक फिलिङ हुने।
अबको प्रस्तुति फ्री नृत्य रहेको छ। भाइ बहिनीहरूको आफ्नो उहाँहरूको उमेर अनुसारको विभिन्न खालका प्रस्तुतिहरू उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। अब फ्री नृत्यतिर जाँदै हुनुहुन्छ भाइ बहिनीहरू।
हुँदो रहेछ एज अ मैले गार्जेन भन्दाखेरि पनि। र डेफिनेटली मलाई जहाँसम्म लाग्छ यहाँ जति पनि हजुरको चाहिँ गार्जेनहरू अहिले उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूको छोराछोरीले स्टेजमा गएर कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि पक्कै पनि उहाँलाई भित्रदेखि नै हजुरको चाहिँ त्यो खालको उत्साह आइरहेको छ भन्ने मलाई लागिरहेको छ।
टेक्ससको अबको योजना के रहन्छ सर?
टेक्सस जहिले पनि हजुरको चाहिँ परिवर्तनमा विश्वास गर्छ, विकासमा विश्वास गर्छ, अगाडि बढ्ने कुरामा विश्वास गर्छ। त्यो कारणले गर्दाखेरि अब इन डेज टु काम भनौँ न, अब हजुरको चाहिँ लगभग यो एकाडेमिक सेसन 76 सालको एकाडेमिक सेसनको अन्ततिर पनि हामी छौँ र 77 साललाई हामीले टार्गेट गर्दै विशेषतया हजुरको चाहिँ हामीले चाहिँ क्यास सिस्टमलाई एकदम व्यवस्थित ढङ्गले चाहिँ लाने, यो पार्टिसिपेटरी अप्रोच, यो प्र्याक्टिकल टिचिङ पेडागोजीहरूलाई अझ हजुरको चाहिँ व्यवस्थित ढङ्गले लाने, यो डिजिटल वर्ल्डका कुरालाई अझ हजुरको चाहिँ अगाडि बढाउने र त्यसै गरी विद्यार्थीलाई एक्सपोजर दिने कुराहरूमा पनि हामीले चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ र ती कुराहरूलाई नै हजुरको चाहिँ आधार बनाउँदै र त्यसलाई पनि एक खालको चाहिँ रोड म्याप बनाउँदै टेक्सस अगाडि बढ्नेछ।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ सर यहाँ?
सर्वप्रथम त यो टेक्सस मन्टेसरी स्कुलले जुन कार्यक्रम हजुरको चाहिँ गार्जेन्सहरूको लागि पस्किएको छ त्यसलाई हजुरको मिडिया थ्रुबाट सम्पूर्ण गार्जेन्सहरूकोमा पुर्याइदिनुको सहयोग गर्नुभएकोमा हजुरलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हामी के भन्छौँ त भन्यो भन्दाखेरि वास्तवमा हामीले छोराछोरीहरूलाई भनौँ न हजुरको मेरो छोराछोरीको चाहिँ 4.4 GPA आयो कि आएन, A+ आयो कि आएन भन्ने सन्दर्भमा हामीले जहिले पनि सोचिरहेका हुन्छौँ। तर सँगसँगै मेरो छोराछोरी भोलि चाहिँ समाजमा जाँदाखेरि जब ऊ वास्तवमै एकदम रियल फिल्डमा जाँदाखेरि उसले त्यो क्षमता पनि उसँगले चाहिँ इनबिल्ड गरेको छ कि छैन, त्यो विकास गरिएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले विचार पुर्याउन सक्यौँ भनेदेखि वास्तवमै हाम्रा छोराछोरीहरू चाहिँ भोलि गएर समाजमा एउटा चाहिँ एज अ लिडर चाहिँ उहाँहरूले चाहिँ लिड गर्नेछ। त्यो कारणले गर्दाखेरि जब पनि हामीले चाहिँ यस्तो खालको कार्यक्रम हुन्छ हामी आफैले पनि हाम्रा छोराछोरीहरूलाई चाहिँ यस्तो खालको चाहिँ कार्यक्रममा भाग लिनुको लागि उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ, प्रेरणा दिनुपर्छ, जसले गर्दाखेरि उनीहरू एकाडेमिक सेक्टरमा पनि A+ हुन्छन्, 4.4 GPA ल्याउँछन् र व्यवहारमा पनि उनले चाहिँ यस्ता खालको चाहिँ इसिए र सिसिएमा पनि उनीहरू चाहिँ एक्सलेन्ट हुन्छन्, जसको कारणले गर्दाखेरि उनीहरू जहिले पनि जीवनमा अगाडि बढ्छन्। र यसै गरी हामीले चाहिँ हाम्रो बालबच्चालाई उत्प्रेरित गर्दै प्रेरणा दिँदै अगाडि बढौँ भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हजुरको चाहिँ टेक्सस मन्टेसरी स्कुल र टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क परिवारतर्फबाट हाम्रा कुराहरू सबै अडियन्स समक्ष पुर्याउन सहयोग गर्नुभएकोमा हजुरलाई र सम्पूर्ण केटिएम खबर .comलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
केटिएम खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ टेक्सस इन्टरनेसनल स्कुलका संस्थापक principal श्याम सुन्दर श्रेष्ठ सरसँग।
Thank you so much for all of your awesome performance.
र अबको लागि भने केटिएम खबर .comको entire टिमको साथबाट स्थलगत संवादबाट म श्याम Karki पनि बिदा हुन्छु।
They really made the stage like zoo by their performance forward. I wish all of your life will decorate.
बिदा दिनुहोस्, नमस्ते।